प्रिन्टिङ प्रेस खरिद प्रकरणको घुस बार्गेनिङमा मुछिएका निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा विरुद्ध सरकारले छानबिन गर्ने गृहमन्त्रीको भनाई। सरकारका विभिन्न निकायले आवश्यक अनुसन्धान गर्ने। नेकपा सचिवालय बैठकमा नेताहरू एकमत। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परिमार्जन गरेर मात्र संसदबाट अनुमोदन गर्ने सहमति। उपसभामुख निर्वाचन अन्यलमा, दलहरूले चासो नदिँदा चालु अधिवेशनबाट चुनिने सम्भावना न्यून बन्दै। प्रदेश 1मा मानव अधिकार उल्लङ्घनका घटना बढेको इन्सेकको प्रतिवेदन। सन् 2017देखि 2019सम्मको तुलना गर्दा मानव अधिकार उल्लङ्घनको अवस्था दयनीय। हिमालय एयरलाइन्सले त्रिभुवन विमानस्थलको तिरो 21 करोड बक्यौदा, बाँकी रहेको 4 करोड जुन महिनाभित्र बुझाउने प्रतिबद्धता। दक्षिण कोरियामा कोरोना संक्रमितको संख्या एकै दिनमा दोब्बरले बढ्यो। शनिबार एकै दिन 204 जनामा संक्रमण बढ्दा संक्रमितको संख्या 433 पुग्यो। दक्षिण कोरियामा रहेका नेपालीलाई सियोल स्थित नेपाली दूतावासको अपिल। कोरोना संक्रमण फैलन सक्ने भन्दै विशेष सावधानी अपनाउन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली 68 वर्ष पूरा गरी 69 वर्षमा प्रवेश। बालुवाटारमा विशेष कार्यक्रम। नेपाली बजारमा सुनको मूल्यले लियो नयाँ रेकर्ड। प्रति तोला 700 रुपैयाँले बढेर छापावाला सुनको मूल्य प्रति तोला 78,800 रुपैयाँ कायम। विगत 2 दिनदेखि नेपालमा स्थिर रहेको पश्चिमी न्यूनचापीय वायुको प्रभाव अझै केही दिन लम्बिने अनुमान। मौसम पूर्ण रूपमा सुधार आउन अझै केही दिन लाग्ने। सार्क विजेतालाई सरकारले अझै दिएन पुरस्कार। 2 महिना पुरा हुँदा पनि सरकारले घोषणा गरेको पुरस्कार नपाउँदा आफूहरू निराश भएको खेलाडीहरूको गुनासो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनावमा पुनः जिताउन रुसद्वारा हस्तक्षेप। अमेरिकी चुनावमा रुसलाई हस्तक्षेप नगर्न उम्मेद्वार बर्नी स्यान्डर्सको चेतावनी।